एमाले सचिव महेश बस्नेतको फेक न्युज काण्ड किन यति धेरै डरायो एमाले? राजनीतिमा विचारको लडाइँ हुन्छ, सिद्धान्तको लडाइँ हुन्छ, तर जब डरले मान्छेको सातो पुत्लो जान्छ नि, तब उसले सहारा लिन्छ झुटको, षड्यन्त्रको र फेक न्युजको। आज एउटा यस्तो लज्जास्पद हरकतको पर्दाफास गर्दैछौँ जसले नेपालको एउटा ठूलो पार्टी नेकपा एमालेको स्ट्यान्डर्डमाथि नै प्रश्न खडा गरिदिएको छ। त्यो पद हो पार्टीको केन्द्रीय सचिव र व्यक्ति हुन् महेश बस्नेत। के एमालेका सचिव जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले फोटोसप गरेको नक्कली फोटो हालेर कसैको चरित्र हत्या गर्न सुहाउँछ? आज हामी प्रमाणसहित देखाउनेछौँ कसरी बालेन शाहको क्रेज देख्दा अहिले नै आत्तिएर तिल मिलाएर उनीहरू फेक न्युजको सहारा लिन पुगेका छन्। बालेन, जसलाई आजको युवाले भावी प्रधानमन्त्रीको रूपमा हेरिरहेको छ, उनीसँग महेश बस्नेतहरू किन यति धेरै डराए? किन उनीहरूले प्रधान न्यायाधीशको नाम बेचेर बालेनलाई सिद्ध्याउने खेल खेले? आउनुहोस्, यो कायरतापूर्ण हरकतको अपरेसन सुरु गरौँ। सबैभन्दा पहिले घटना बुझौँ। बुधबार 28 जनवरी 2026 सामाजिक सञ्जालमा एउटा पोस्ट आगोसरी फैलियो। एमाले नेता महेश बस्नेत र गणेश रेग्मी जस्ता कार्यकर्ताको वालमा एउटा गम्भीर आरोप देखियो। दाबी थियो, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले खुलासा गरे, अदालत जलाउनुमा 100% बालेनको हात छ। बालेनले नै युवाहरूलाई रक्सी खुवाएर अदालत जलाउन लगाए। सुन्दाखेरि जो कोहीको पनि रगत उम्लिन्छ। देशको प्रधान न्यायाधीशले नै यस्तो भनेपछि पक्कै केही हो कि भन्ने भ्रम पर्न सक्छ। तर रोकिनुहोस्, यो फोटो हेर्नुहोस्। यो जनता न्युजले हालेको सक्कली फोटो हो, जहाँ प्रधान न्यायाधीशले अदालत जलेको होइन, जलाइएको हो मात्र भनेका छन्। त्यहाँ बालेनको ब पनि छैन। तर महेश बस्नेतले सेयर गरेको फोटोमा हेर्नुहोस्, मिडियाको लोगो हटाइएको छ र तल अलग फन्टमा यसमा 100% बालेनको हात छ भनेर थपिएको छ। यो एउटा व्हाइट लाई अर्थात् सफेद झुट हो। टेकपाना फ्याक्टचेक डेस्कले यसको पोस्टमार्टम गरिसकेको छ। प्रधान न्यायाधीश राउतले बागलुङमा बोल्दा न त बालेनको नाम लिए, न त कुनै मादक पदार्थको कुरा गरे। तपाईँ आफै सोच्नुहोस्, यदि बालेनले साँच्चै अदालत जलाउन लगाएको भए प्रधान न्यायाधीशले फेसबुकमा फोटो हाल्थे कि पक्राउ पुर्जी जारी गर्थे? सामान्य कमन सेन्स पनि प्रयोग नगरी गरिएको यो प्रचारबाजीले पुष्टि गर्छ, यो केवल बालेनको चरित्र हत्या गर्ने सुनियोजित षड्यन्त्र हो। अब मुख्य विषयमा प्रवेश गरौँ। आखिर किन? यसको उत्तर सिधा छ, डर। सत्ता गुम्ने डर, विरासत